Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतको केन्द्रीय राजधानी नयाँ दिल्लीमा भएको आगलागीमा परी कम्तीमा 43 जनाको मृत्यु भएको छ। एउटा कारखानामा आगलागी भएको र सख्त घाइतेहरूको संख्या धेरै भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। सहरको साँगुरो बस्तीमा आगोलागी भएपछि निर्माण सामग्री र भण्डारमा गरिएका सामग्रीहरूका कारण आगो नियन्त्रण गर्न कठिन भएको थियो। समयमै आगो नियन्त्रणमा नआउँदा धेरैतिर फैलिएको बताइएको छ। घटनास्थलबाट हामीले कम्तीमा 50 जनालाई उद्धार गरेका छौँ, नयाँ दिल्लीका प्रहरी उपप्रमुख सुनिल चौधरीले भने। उद्योगमा काम गर्ने मजदुरहरू सुतिरहेका बेला 4-5 तले भवनमा आग लागि भएको थियो। उनले भने, खोजी तथा उद्धार कार्य अहिले पनि जारी रहेको छ। नयाँ दिल्लीका एकजना वरिष्ठ प्रहरी अधिकारीले आगोलागी भएको भवनमा कम्तीमा 58 जना रहेको प्रारम्भिक जानकारी प्राप्त भएको बताएका छन्। अग्नि नियन्त्रकको आगलागी नियन्त्रण गर्न निकै कठिनाई भएको बताएका छन्। आगलागी भएको भवनमा स्कुले विद्यार्थीका झोला र प्याकेजिङ गर्ने सामग्री राखिएका थिए। उद्धारकर्ताले आगलागीको कारण अहिलेसम्म खुल्न नसकेको र अनुसन्धान भइरहेको जनाएका छन्। उद्धार गरिएका सबैलाई नजिकैको अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। प्रहरीका अनुसार घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। भारतका धेरै सहरमा रहेका कारखाना तथा साना उत्पादक केन्द्रहरू पुराना तथा साँगुरा गल्लीमा सञ्चालन रहँदै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू इजरायलको बेस्ट फ्रेन्ड भएको घोषणा गरेका छन्। फ्लोरिडा उनले हालै भाषण दिने क्रममा अहिलेसम्मै व्हाइट हाउसमा इजरायली पक्षधर नभएको उनको प्रतिक्रिया थियो। न्युज अमेरिकनको प्रभाव क्षेत्रमा पुगेर उनले यस्तो अभिव्यक्ति दिँदा उनले राजनीतिक रणनीतिको रूपमा टिप्पणी गरिएको छ। ज्युज अमेरिकन नागरिकले यसअघि डेमोक्रेट्सलाई भोट दिनु गलत भएको पनि ट्रम्पको टिप्पणी छ। स्थानीय मिडियाका अनुसार अमेरिकामा रहेका अधिकांश ज्युजले डेमोक्रेट्सलाई समर्थन गर्दै आएका छन्। तपाईहरूमध्ये धेरैले जनताका लागि भोट हाल्नुभयो। कुनै दिन तपाईँले मलाई भन्नुपर्नेछ कि तिनीहरूको इजरायललाई मन पराउँछन् भन्ने मलाई लाग्दैन, ट्रम्पले भनेका छन्। उनले अगाडि भने, ज्युज राज्यले कहिल्यै पनि व्हाइट हाउसमा तपाईँको राष्ट्रपति डोनाल्ड जे ट्रम्प भन्दा राम्रो साथी पाएको छैन। उनले इजरायली अमेरिकन काउन्सिलको भेटघाट कार्यक्रमको अवसरमा यस्तो अभिव्यक्ति दिएका हुन्। हङकङमा सरकार विरोधी आन्दोलनले आइतबार विशाल र्याली निकालेका छन्। आइतबार दशौं हजार मानिस प्रदर्शनमा उत्रेका छन्। उनीहरूले यहाँकी कार्यकारी प्रमुख क्यारी लामको राजीनामा माग गर्दैछन्। यससँगै हङकङको आन्दोलन छैटौं महिनामा पुगेको छ। अमेरिकन समर्थन दिएपछि हङकङ आन्दोलनले निर्णायक रूप लिने तयारी छ। अघिल्लो हप्ता मात्रै अमेरिकाको प्रशंसा गर्दै आन्दोलनकारीले त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिँदै नाराबाजी समेत गरेका थिए। तर चीनको प्रतिक्रिया भने अमेरिकाको इच्छा प्रतिकूल थियो। प्रमुख क्यारीले भने प्रदर्शनमा हिंसा हुन नदिने शर्त गर्दै आएकी छन्। अघिल्लो साता चुनाव समेत गराइएको थियो, जहाँ प्रजातन्त्रवादी शक्तिले जितेको छ। सोही विजय स्वरूप विशाल प्रदर्शन निकालिएको बताइएको छ। बेलायतमा डिसेम्बर 12 मा चुनाव हुँदैछ। यसपटक चुनावमा ब्रेक्जिट मुख्य मुद्दा बनेको छ। त्यसो त आप्रवासी मुद्दाले पनि चुनाव प्रभावित पार्न सक्छ। भारतीय मूलका बेलायतीको समुदाय प्रशस्त भएकाले बेलायतमा कश्मीर मुद्दा समेत एक चुनावी एजेन्डा भएको बीबीसीले जनाएको छ। बीबीसी हिन्दीमा जुबेर अहमदको रिपोर्ट अनुसार आसन्न चुनावमा भारत प्रशासित कश्मीर मुद्दालाई नजरअन्दाज गर्न सकिँदैन। भारतले 5 अगस्तमा आफ्नो संविधानको धारा 370 हटाउँदै कश्मीरको अधिकार खोसेपछि कश्मीर राष्ट्र र अन्तर्राष्ट्रिय समुदायमा बहसको विषय बनेको थियो, जसले गर्दा बेलायतमा बस्दै आएका भारतीय र पाकिस्तानी समुदायमा कश्मीर मुद्दाले निकै महत्त्व राख्ने बीबीसीमा उल्लेख छ। यही डिसेम्बर 12 मा बेलायतमा आम चुनाव हुँदैछ। म्याराथनमा 3000 भिक्षुहरू एकैपटक भेलामा सहभागी भएका छन्। उनीहरू सामूहिक भिक्षा दिन आइतबार थाइल्यान्डको सीमा क्षेत्रमा भेला भएका हुन्, जुन एक विवादित मेगा ट्रेम्पले आयोजना गरेको थियो। भेलामा म्यानमार, थाइल्यान्ड सहित दर्जनौं देशका बौद्ध भिक्षु तथा अन्य धार्मिक अभियन्ताहरू सहभागी थिए। 2015 देखि नियमित हुने यस कार्यक्रम तेस्रो र सबैभन्दा ठूलो भएको बताइएको छ। अमेरिकासँगको परमाणु सन्धिबारे वार्ता उत्तर कोरियाले रद्द गरेको छ। अमेरिका आफ्नो घरेलु राजनीतिक नीति बनाउन व्यस्त भइरहेको भन्दै उसले वार्ताको बहाना गरेको उत्तरले जनाएको छ। उत्तरका राजदूत किम सोङले अमेरिकासँगको लामो कुराकानी आवश्यक नरहेको प्रतिक्रिया दिए। साथै सम्झौताको औचित्य सकिएको उनले भनाइ छ। यससँगै उत्तर कोरियाले महत्त्वपूर्ण परीक्षण गरिएको जनाएको छ, तर उक्त परीक्षणबारे विस्तृतमा जानकारी दिएको छैन।
उत्तरले यस्तो गतिविधिलाई लिएर अमेरिकी डोनाल्ड ट्रम्पले आश्चर्य व्यक्त गरेका छन्। उनले किमले दुश्मनी देखाएर आफू आश्चर्यमा पर्ने भन्दै त्यस्तो हुन नसक्ने प्रतिक्रिया दिएका छन्। अमेरिकामा चुनाव हुन लागेको उत्तरले यसमा दखल नदिने बताएका छन्। पत्रकारसँगको कुराकानीमा ट्रम्पले भने, किम जोङ उनसँग मेरो राम्रो सम्बन्ध छ, हामीले यथास्थिति कायम गर्नुपर्छ, हामीले भविष्य हेर्नुपर्छ, उनले भनेका छन्। श्रीलङ्कामा हालै राष्ट्रपति निर्वाचन सम्पन्न भएपछि चीन र पाकिस्तानका उच्च अधिकारीहरू श्रीलङ्का पुगेका छन्। नवनिर्वाचित राष्ट्रपति गोताबाय राजापाक्सेलाई भेट्न पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशी र चिनिया अधिकारीहरूको टोली कोलम्बो पुगेको हो। तर उनीहरूले किन भ्रमण गरे भन्ने बारे विस्तृतमा सार्वजनिक भएको छैन। नवनिर्वाचित राष्ट्रपति गोताबायलाई दुवै देशका राष्ट्रपतिले भ्रमणको निम्तो दिएका थिए। श्रीलङ्कामा लामो समयदेखि सत्ता सञ्चालन गर्दै आएको राजापाक्से परिवारसँग चिनिया सम्बन्ध राम्रो भएको छ। त्यसो त महिन्दा राजापाक्सेको मृत्युकालमा विद्रोही लिट्टे पराजय हुनुका साथै चीनले ठूलो मात्रामा सहयोग गरेको
अलिक छोटो गर न, होचो गर।